साथीहरू, हामी जीवनमा धेरै कम्प्लेन गर्छौँ। मैले प्रश्नकर्ताहरूलाई स्पेसली अहिले हेरेर भन्दैछु, जति साथीहरूले यो दिनभरिको सेसनमा प्रश्न गरे 90% साथीहरू यहाँ छैनन् अहिले। किन छैनन् भने उहाँहरूको कामै प्रश्न गर्नेछन्, काम सुन्ने होइन। हाम्रो बानी के छ भने हामी कहिलेकाहीँ सुन्दाखेरि आफ्नो लागि सुन्ने हो, मनन गर्न सुन्ने हो भने धेरै कुरा बुझिन्छ। तर प्राय नेपालीहरूले किन सुन्छन् भनेदेखि जवाब दिनको लागि। उसले के बोल्यो किन बोल्योसँग मतलब छैन, उसले अलिकता बुझेर उसलाई जवाब दिइहाल्नु पर्ने। त्यसकारण त्यो कुराबाट व्यक्तिगत रूपमा तपाईँहरूलाई मेरो के अनुरोध छ भने जुन काममा लाग्नुहुन्छ मग्न साथ लाग्नुहोस्, आनन्द साथ लाग्नुहोस्, अरू कुरा बिर्सिनुहोस्, अनि मात्रै सफलताको बाटोमा अगाडि बढ्नुहुन्छ। काम सानो र ठुलो हुँदैनन्। बिल गेट्सको ड्राइभर अलि नराम्रो पऱ्यो भने कहाँ गएर ठोकाइदिन्छ, उसको ज्यानको पैसाले त ज्यान बचाउँदैनन्, त्यो ड्राइभरले नै हानिदिन्छ कहाँ। त्यसकारण कुनै पनि प्रोफेसन, कुनै पनि काम सानो हुँदैनन्। गैर आवासीय नेपाली मित्रहरूलाई म एउटै कुरा भन्छु कि तपाईँहरू जुन पेसामा लाग्नु भएको छ, जुन काम गरिराख्नु भएको छ, विद्यार्थी छ भने पढाइ हो, गार्डमा काम गर्नुभएको छ भने सुरक्षा दिनु हो, बिजनेसमा काम गर्नुभएको छ भने बिजनेस गर्नु हो, पैसा कमाउनु हो। बिजनेस भनेको च्यारिटी होइन। फेरि हामी पैसा पनि कमाउन चाहन्छौँ, कहिलेकाहीँ होइन ठिकै छ यस्तै हो भनेर चाहिँ भन्न पनि चाहँदैन। त्यसकारण साथीहरू, सफल बन्नको लागि इमान्दार हुनुपर्छ, अरूसँग होइन आफूसँग। अरूको इमान्दारिता त्यो देखाउनको लागि हो। जब हामी अरूलाई इमान्दारिता देखाउनको लागि गर्ने हो र आफूभित्र बेइमान भयो भने आफूबाट लुकाउन सकिँदैन, अरूबाट लुकाउन सकिन्छ, अरूलाई ब्लेम गर्न सकिन्छ, अरूलाई धोका दिन सकिन्छ, अरूलाई चाहिँ गलत रूपबाट चाहिँ देखाउन सकिन्छ कि म सही छु, तर आफूबाट त लुकाउन सकिँदैन। 24 घन्टा आफूले आफूले चिनेको हुन्छ। कसैले पनि कसैलाई चाहिँ आफू नराम्रो काम गरेको छ र अरूलाई चाहिँ होइन मैले यसरी गरेको एकदमै राम्रो काम गरेको छु, तर मनले त अर्को मनले त भनिरहेको हुन्छ यस्तो पनि झुटो बोल्ने हो, यस्तो पनि झुटो, आवाज आउँदैन त्यो अर्को कुरा हो, तर भित्र त भनिरहेको हुन्छ। त्यसकारण साथीहरू, हामी आफ्नो जीवनमा यस्ता कामहरू मात्रै गरौँ जुन कामले अरूले बल्कि जत्तिकै गाली गरे पनि, जत्तिकै नराम्रो भने पनि तपाईँको मनले तपाईँलाई नराम्रो नभनोस्। र गैर आवासीय मित्रहरूलाई एउटा अर्को अनुरोध मेरो के छ भने सामाजिक संस्थामा तपाईँहरू जुन रूपमा लागिराख्नु भएको छ एनआरएनमा, यसले तपाईँलाई नै फाइदा छ, एनआरएनलाई फाइदा छैन, संस्थालाई फाइदा छैन, तपाईँहरूलाई व्यक्तिगत रूपमा फाइदा छ। जुन व्यक्ति राम्ररी संस्थामा काम गर्छ ऊ अनुशासित हुन्छ। अहिले यहाँ बस्नुभएका साथीहरू तपाईँहरूमध्ये कोही पनि यहाँबाट निस्केका साथीहरूभन्दा कम व्यस्त तपाईँहरू हुनुहुन्न, उनीहरूभन्दा बढी नै व्यस्त होला, त्यसै तपाईँ यहाँ हुनुहुन्छ। किनभने व्यस्त मान्छेले समयलाई र ठाउँलाई महत्त्व दिन्छ, उसले बुझेको हुन्छ, त्यसकारण ऊ व्यस्त हुन्छ। जो मानिस व्यस्त हुँदैनन् ऊ मानिस फाल्तु यस्तै हुन्छ, 2 मिनट यहाँ बस्छ, 2 मिनट त्यहाँ बस्छ, 2 मिनट त्यहाँ बस्छ, जहाँ पनि देखिन्छ तर केही पनि गर्दैन। त्यसले गर्दाखेरि यो एनआरएन संस्थाले तपाईँ हामीलाई अनुशासित बनाउँछ र त्यो अनुशासित जबसम्म हामी अनुशासित हुँदैनौँ जीवनमा केही पनि गर्न सक्दैनौँ। मानिस भगवान्सँग डराउँछ, कोही कम्युनिस्टहरू पार्टीसँग डराउँछ, कोही नेतासँग डराउँछ, त्यो डरले नै मानिसलाई अनुशासन बनाउँछ। हेर्नुहोस्, हामी केबाट डराउँछौँ भनेदेखि हामी संस्थामा पदमा पुगिसके पछाडि यदि मैले केही नराम्रो काम गरेँ भने मेरो संस्थाको बदनामी हुन्छ भन्ने डरले नराम्रो काम गर्नबाट मलाई बचाउँछ। भने नराम्रो काम गर्नबाट बचाउँछ भने मलाई बचाएको हो नि, संस्थाले त के बचायो र, मलाई बचायो भनेदेखि त्यो सेल्फ डिसिप्लिन बन्नको लागि सामाजिक संस्थाहरूले तपाईँलाई ठुलो सहयोग गर्छन्। त्यसले गर्दाखेरि गैर आवासीय नेपाली अभियानमा तपाईँहरू जुन रूपमा जोडिनु भएको छ त्यसमा अझै सक्रिय रूपमा लाग्नुहोस्, तर आफ्नो काम बिगारेर होइन, आफ्नो धन बिगारेर होइन, कमाइ छोडेर होइन। तपाईँ नै कमाउनु भएन भने यो संस्थाले के दिनुहुन्छ? त्यसकारण सबै कुरालाई ब्यालेन्स गरेर यो संस्थामा लाग्नुहोस्। यो संस्थाको उद्देश्य महापवित्र छ, योभन्दा पवित्र उद्देश्य कुनै संस्थाको पनि हुन सक्दैन। हेर्नुहोस्, तपाईँहरूले कहिलेकाहीँ अब आज घरमा गएर एकछिन बसेर हेर्नु होला, यिनीहरू किन यस्तो बोलाहा जस्तो घुमिरहेको हुन्छ, के काम छैन कि व्यापार छैन कि?
तपाईँहरूले सुनाउनुको लागि तपाईँहरूभन्दा त बढी अरू ठाउँमा गयो भने पैसा पनि पाइन्छ, लेक्चर दिनको लागि कुरा पनि सुनाउनु पाइन्छ। तपाईँ कहाँ त पैसा पनि खर्च गरेर आइन्छ, तपाईँले सुनाउनुपर्छ। त्यसकारण तपाईँले सुनाउनुको लागि होइन, तर तपाईँहरूले एउटा के सोच्नुहोस् भनेदेखि म एउटा मानव भएर जन्मेको छु र त्यो देश जुन देशमा म या मेरा आमा बुवा वा बाजे बज्यै जन्मेको देशको प्रति जिम्मेवारी मैले बोध गरेको छु, त्योभन्दा ठुलो पवित्र उद्देश्य के हुन्छ? त्यसकारण तपाईँ हामीलाई यदि त्यो विश्वास छ कि म एउटा मानव जातिको रूपमा, मानवको रूपमा यो पृथ्वीमा आएको छु, मेरो देशको लागि मैले केही गर्नु परेको छ र म गर्न सक्छु, यदि त्यो विश्वास छ, त्यो विचार छ भने मात्रै गैर आवासीय नेपाली अभियानमा जोडिनुहोस्। होइन भनेदेखि त त्यो जोडेर बेकारमा आफ्नो पनि टाइम बर्बाद गर्नुहुन्छ, अरूको पनि टाइम बर्बाद गरिदिनुहुन्छ। र अर्को के छ भने गैर आवासीय नेपाली मित्रहरूलाई भेट्दाखेरि कहिले पनि सङ्कोच नमान्ने किसिमबाट भेट्नु। ए ऊ कुन पार्टीको मान्छे हो, ऊ कुन जिल्लाको मान्छे हो, कहाँबाट आएको, के सोच्ला, त्यो नबिग्रिने किसिमको, त्यसरी नसोच्ने किसिमको वातावरण बनाऊ। त्यो मात्रै हाम्रो गैर आवासीय नेपाली अभियानको सफलता हो। जीवाजीले जुन रूपमा भन्नुभयो, हामी 2002 देखि अलिकता बोलाएर हिँडेको छौँ यसमा गैर आवासीय नेपाली अभियानमा। तर खुसीको कुरा के छ भनेदेखि जहाँ जानुहोस् अहिले गैर आवासीय नेपाली मित्रहरूले आफ्नो व्यवसायको मात्रा सङ्ख्या पनि बढाएको छ र त्यसको भोल्युम पनि बढाएको छ। त्यो एउटा खुसीको कुरा हो, किनभने एक अर्कासँग सुने पछाडि जीवाजीले यहाँ होटल खोल्नु भएको छ, भवनजीले रेस्टुरेन्ट खोल्नु भएको छ, शेषजीले इन्स्टिच्युट खोल्नु भएको छ, कोही साथीले यो गर्नुभएको छ, त्यो गर्नुभएको छ भन्ने पछाडि उसले गर्छ भने म किन गर्न सक्दिनँ भन्ने एउटा आत्मविश्वास दिन्छ। र तपाईँ हामी गैर आवासीय नेपाली मित्रहरूले नेपाललाई दिन सक्ने भनेको, नेपालीलाई दिन सक्ने भनेको पैसा बाँडेर होइन, बुद्धि बाँडेर होइन, आत्मविश्वास जुन गाउँबाट आउनु भएको छ, जुन ठाउँबाट आउनु भएको छ, त्यहाँ गएर तपाईँले त्यहाँका बच्चाहरूलाई गएर भनिदिनुहुन्छ, त्यहाँको गाउँको मान्छेले गएर भनिदिनुहुन्छ एउटा, तर भन्नको लागि पहिला केही गरिदिनुहोस्। गएर खालि भाषण सुनाउनु भयो भने कोही पनि आउँदैन तपाईँसँग केही लिनु छैन उनीहरूलाई पनि। तर त्यो ठाउँमा केही सानो गरिदिएर जानुभयो भने तपाईँलाई ए मेरै गाउँबाट गएको बच्चा त हो, हार्वर्डको प्रोफेसर छ, दुबईमा चाहिँ ठुलो मल खोलेर बसिरहेको छ, त्यो किसिमको जुन भावना आउँछ, इमिरेट्समा पाइलट छ, त्यो भयो भनेदेखि त ऊ हुन सक्छ भने म किन हुन सक्दिनँ भन्ने आत्मविश्वास नै तपाईँहरूले दिन सक्नु देशको लागि एउटा ठुलो सम्पत्ति हो। त्यसकारण मित्रहरू, यो पुँजी भनेको सबै ठाउँमा चाहिन्छ, बिना पुँजीको विकास हुँदैन। तर आजकलको जमानामा सुरुमै ज्ञान आउनु, केही कुराको विचार आउनु भनेको एउटा ठुलो कुरा हो। त्यसको लागि एनआरएनले प्लेटफर्म बनाइदिएको छ। एनआरएनको प्लेटफर्ममा आज केही साथीहरूलाई विश्वास गर्नुभएको छ, चिन्नु भएको छ भने तपाईँहरूले एकजनाको लागि 1 मिलियन बढी होला, तर 10 जनाले 1-1 लाख राख्न सक्ने नेपालीहरू धेरै भइसकेका छन् भनेदेखि त्यो प्लेटफर्म बनाइदिएको छ। तर त्यसको नेगेटिभ कुरा एउटा के छ भने साथीहरू, कि तपाईँहरूले विश्वास गरेर यस्ता प्लेटफर्मलाई, यस्तो ग्रुपलाई, यस्तो नेटवर्कमा लगानी नगर्नुहोस् जहाँ गएर भोलि भएको पैसा पनि डुब्छ। त्यो डुब्नु पैसा त कमाइन्छ, जान्छ, आउँछ, तर तपाईँको विश्वास जान्छ, तपाईँको मन लाग्दैनन्, अरू कामको लागि यो गरौँ, अरू साथीहरूलाई विश्वास गरौँ भन्ने हुँदैनन्। त्यसकारण हाम्रा गैर आवासीय नेपाली साथीहरूले सकेसम्म अहिले सक्सेस स्टोरी गरेर देखाइसकेकाहरूसँग जानुहोस्, वा कमसे कम आफू समय दिन सक्नुहुन्छ त्यस्तो ठाउँमा लगानी गर्नुहोस्। आफू समय दिन नसक्नुहुन्न भने त्यो 400, 500, 600% म कमाएर दिन्छु भन्ने ठाउँमा त्यो सुन्ने बित्तिकै डराएर भागिहाल्नुहोस्। जहाँ 100% भन्दा बढी कमाएर दिन्छु भन्यो भने त्यो डरले भाग्नुहोस् त्यहाँबाट, नत्र पोल्छ त्यसले। तर जिनाइन उसले केही गरेको छ, गर्दैछ। गैर आवासीय नेपाली मित्रहरूलाई कुमारजीले पनि भन्नुभयो, अहिले एउटा नयाँ प्रोजेक्टहरू पनि गभर्मेन्टसँग हामी माग्दैछौँ, त्यसले तपाईँहरूमा आत्मविश्वास बढाउँछ। त्यस कारण साथीहरू, ढिले भए पनि आफ्नो मैले प्रवचन दिन पाएकोमा म आफूलाई गौरवान्वित ठानेको छु र तपाईँहरूले सुनिदिनु भएकोमा म तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। र म चाहन्छु गैर आवासीय नेपाली मित्रहरू जहाँ भए पनि कहिले पनि अनुहारमा मुस्कानको कमी नहोस्, शरीरमा स्वस्थताको कमी नहोस्, दिमागमा सकारात्मक सोचाइको कमी नहोस्। यो भन्दै तपाईहरू दुबईवासीहरूलाई दुबईमा हामीले स्वागत गरिदिएकोमा धन्यवाद। तपाईहरू कमै सङ्ख्यामा भए पनि सायद हामी यहाँ बढी बाहिरबाट आएका साथीहरू छौँ। त्यसकारण बाहिरबाट आउने साथीहरूलाई दुबईको साथीहरूको आतिथ्य स्वीकार गरिदिन आइदिनु भएकोमा दुबईका साथीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूको तर्फबाट तपाईहरूलाई एउटै विश्वास दिलाउन चाहन्छौँ कि तपाईँ नेपालमा हेर्नुहोस्, हामी कोही जिउँदै जान्छौँ, कोही मरेपछि जान्छौँ, तर नेपाल जान्छौँ। अमेरिकाको सिटिजन हुनुहोस्, युकेको सिटिजन हुनुहोस्, अस्ट्रेलियाको हुनुहोस्, मरे पछाडि आत्मा नेपालमै आउँछ। त्यो बेला टिकट किन्नु पर्दैन, अर्को कुरा हो, भिजा लिनु पर्दैन, तर आउँछ त्यहीँ। त्यसकारण तपाईँहरूसँग मेरो अनुरोध छ, मरेर आत्मालाई पठाउनुभन्दा अगाडि जिउँदैमा नेपाल जाउँ, जिउँदैमा नेपालको लागि केही गरौँ, अनि त्यसको आनन्द हामी चाहिँ लिउँ। र त्यो आनन्द लिए पछाडि सहीमा मैले के गरेको छु आफ्नो देशको लागि, मैले आफ्नो लागि केही गरेको छु भन्ने गौरव लिन सक्नुहुन्छ। जीवनको बायोलोजिकल जुन घडी भन्छौँ नि, जसलाई वर्ष वर्ष वर्षमा गनिन्छ, कमसे कम जसले नेपालको लागि केही सानै रूपमा आफ्नो क्षमता अनुसार सानै रूपमा केही गरेको छ भने उसको 10-15% चाहिँ आयु बढ्दो रहेछ। हेर्नुहोस्, त्यो अटोमेटिकली हो। म मेडिकल सेक्टरमा भएकोले मैले एउटा के बुझेँ भने यो खालि डक्टर र औषधिले मात्रै आयु बढाउन सकिँदैन रहेछ। जबसम्म मेरो मनमा भित्र मैले देशको लागि केही गरेको छु, समाजको लागि केही गरेको छु भन्ने विश्वास भएन भने डक्टरले दिएको औषधि पनि काम गर्दैन। त्यसकारण मन्दिरमा गएर पूजा गरेर, अस्पतालमा गएर औषधि खाएर, कहीँ त्यो हर्बल मसाजमा गएर मसाज गराएर आयु बढ्दैन। नेपालमा गएर सामाजिक काम गरेर केही देशको लागि गरेर मात्रै आयु बढ्ने हुने भएकोले तपाईहरूसँग अनुरोध छ, आयु बढाउने काममा पनि पछि नपर्नुहोस्। धन्यवाद।